नमस्ते शुभ बिहानी सबैलाई, गुड मर्निङ। र मेरो आज दिनभरिको भ्लग कस्तो के हुन्छ है, र म अब सुरु गर्दैछु मेरो भ्लग। मेरो भ्लगमा के के हुन्छ मलाई पनि थाहा छैन होइन, त्यसले गर्दाखेरि जे पनि हुन्छ जस्तो पनि हुन्छ तपाईँले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। जसरी अहिलेसम्म हेरिदिनु भइरहेको छ है, त्यसरी नै हेरिदिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको छु। र सुरु गर्छु आजको भ्लग, कहाँ के कसो हुन्छ त्यो तपाईँहरूलाई देखाउनेछु मेरो दिनभरिको कार्यक्रमहरू है। र अहिले चाहिँ मैले यहाँ एउटा मिनी फ्यान, ह्यान्ड फ्यान पनि ल्याएको छु। साह्रो गरम भयो भने चाहिँ यहाँ काम गर्छ यसले। दोकान बस्दा गरममा हो, अनि यताउति जाँदाखेरि पनि यसो बोकेर हिँड्नु चाहिँ सजिलो हुन्छ, काम गर्दो रहेछ यसले पनि। पानी छ, त्यसो पनि पानी छ। आछु आछु, मुख धो मुख, खुट्टा भिजाउँछ हौ। मुख धो मुख, मुख यहाँ यसरी मुख धो।
लच्किएको छ कि।
अहिले चाहिँ हामी यहाँ तिन भाइ घुमाइ हुँदैछ, गाउँ घुमाइ।
होइन, हाइटेन्सन होइन कि यो उयो के अरे गाउँले लाइनै हो कि।
यहाँ चाहिँ गाउँले लाइन बिग्रियो अरे, गाउँले लाइन बिग्रेर चाहिँ फोन गर्दैछ इलेक्ट्रिक अफिसमा।
अन्त त्यो ट्रान्समिटरदेखि चाहिँ तल्लोपट्टि चाहिँ गाउँलाई भएको छ कि। अन्त त्यो तिनवटा तार चाहिँ तपाईँको निकै लच्केको थियो, अहिले चाहिँ झन् लच्केर सिधै मुनि चाहिँ तेर्सो बाटो छ त।
फुलहरू चाहिँ दामी फुलेको छ यहाँ। यो चाहिँ हाम्रो गाउँको समाजघर,
तल होइन, त्यो ट्रान्समिटर दुईवटाको अलिकति तल्लोपट्टि मात्रै हो।
यो चाहिँ गाउँलेले बनाएको, गाउँलेको पैसाले हो। यो चाहिँ कुनै सरकारी पैसा आएर बनेको होइन, गाउँलेको पैसाले बनेको।
दोकानको छेउको त्यो पोलदेखि चाहिँ अलिक तल्लोपट्टि मात्रै हो, बेसी टाढो पनि छैन कि। अन्त
यो चाहिँ करीपात,
हजुर, त्यही त मेन चाहिँ त्यो तेर्सो बाटो छ त।
करीपात चाहिँ फुल्छ पनि है, फुलेको छ यो चाहिँ करीपात।
अन्त नानीहरू लठीहरूले ठुल्किँदाखेरि चाहिँ एक्सिडेन्ट हुने चान्सेस छ कि।
यो चाहिँ दालतिर खानु चाहिँ राम्रो भन्छ नि त।
त्यो अलिकति आएर
ओ राजु, तिमीले त पर्खाक पर्खाक गऱ्यो भने पुरा बिस्किँदैछ त उत्तम त।
हजुर उत्तमले यो बाटो स्कुल आउँथ्यो हामी,
यो बाटो आउँथ्यो कहाँ, यहाँ त डेराहरू भएछ त है,
लामपाटेको रुख त्यहाँ थियो, लामपाटे यहाँनिर एउटा पब्लिक टोइलेट थियो, एकदमै नचिन्ने भएको छ, बाक्लो गाउँ बाक्लो भएको छ।
नचिन्ने भएछ है। इस पब्लिक टोइलेट
पब्लिक टोइलेट कुन चाहिँ
यो खोर भएकोमा थियो पहिला।
फोहोर भएको ठाउँमा चाहिँ पब्लिक टोइलेट थियो।
यस्तो घाममा चाहिँ के गरेको? मकै गोटेको, आलु,
आलु पनि रोपिन्छ कि मकै पनि रोपिन्छ।
आलु दामी फलेछ त।
आलु त दामी
त्यो भेन्डी होइन,
हो।
भेन्डीको बोट यहाँ पनि रहेछ, भेन्डीको बोट।
त्यहाँ पनि छ।
मकै, मकै गोराइ हुँदैछ घाममा। तर यो चाहिँ सोपको बिजन हो, तर यो हुँदैन होला, दाना छ जस्तो लागेन यसमा। यो चाहिँ सेलम प्लान्ट, यो चाहिँ इन्डोर प्लान्ट होइन, इन्डोर प्लान्ट होइन,
सेलम होइन, होइन होइन, सेलुन।
सेलुन सेलुन हौ यो सेलुन।
सेलुन, सेलुन,
बिरदाले सबै पिगीको बेबिजहरूलाई चाहिँ यहाँ पठाइदिन्छ अरे सेलुनमा।
सेलुन। यो चाहिँ सेलम प्लान्ट, यो चाहिँ इन्डोर प्लान्ट हो।
जान म त भ्लगमा देखेको।
अब यो चाहिँ ठुलो भएको प्लान्ट चाहिँ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है अहिले।
ठुलो भएको।
त्यही सानो प्लान्ट सेलम चाहिँ यो हो, यसलाई चाहिँ सेलम भन्छ। त्यो चाहिँ सानो बोट हो। त्यो जयको यतातिर आएको, यो चाहिँ अब यसरी टुप्पो टुप्पोमा फुल्छ। यो त बेसी बस्छ, बस्दैन नि है।
बस्दैन।
यो सिजन छ।
सिजन फ्लावर नाम चाहिँ जाइगो अरे, यतातिर आइगो भन्छ। यहाँ यिनीहरू नाम भनेर चाहिँ फेरि हाँस्छ।
तपाईँ आफै भन्नु न, हामीलाई चाहिँ किन भन्नु?
यो प्लान्टहरू चाहिँ मेरोमा पनि छ पुरा, यो पनि छ पुरा। म चाहिँ अहिले यहाँ सुमेश भाइको नर्सरीमा छु र तपाईँहरूलाई प्लान्टहरू देखाइदिइरहेको छु। प्लान्टहरू चाहिँ यहाँनिर भर्खर सारेकोहरू हो।
यो चाहिँ फेनी बनाएको। र फेनी चाहिँ यसरी बनाउँदैछ, मोमो जस्तै गोलो गोलो सानो सानो बेल्यो, त्यहाँदेखि बिचमा यसरी तिन धर्का, तिर्सुले धर्का काटिकन चाहिँ बनाउँदैछ। यहाँ चाहिँ तेल खारिरहेको छ। त्यहाँदेखि अब यसलाई चाहिँ फ्राई गर्छ होला, देखाउँछु म तपाईँहरूलाई। र बनाउने चाहिँ हाम्रो यहाँ पेलिङबाट, सिक्किमबाट हो। र अहिले चाहिँ कालिम्पोङमै बिहे भएर चाहिँ कालिम्पोङमा हाम्रो बहिनी। र तपाईँहरूलाई पनि यो फेनीको अर्डर, सेलरोटीको अर्डर छ भने चाहिँ दिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सिधै मसँग सम्पर्क गर्दा हुन्छ। र यहाँ बहिनीले चाहिँ बिहेहरूको सेलरोटी, यो फेनी, त्यहाँदेखि अर्को के भन्छ खाब्जेहरू पनि बनाउनुहुन्छ है।
खाब्जे।
अब म तपाईँहरूलाई चाहिँ यहाँनिर फ्राई गरेको चाहिँ देखाउँछु है, कसरी गर्दछ ल।
म चाहिँ बढाएको छु ल।
यो चाहिँ फकुन्डै हुन्छ नि त है, है पुरी टाइपको है फकुन्डा,
होइन नि, लेयर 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 हुन्छ नि मुखमा खाँदा क्या, सट्टै मेल्ट हुन्छ।
लेयर लेयर हुन्छ।
यस्तो भित्र पुरा लेयर हुन्छ नि त।
अब यसलाई चाहिँ मतलब थाक थाक बनाउनु पर्छ कि यो सिङ्गलै हो?
सिङ्गलै हो यो, सिङ्गलै हो कि, तर लेयर लेयर हुन्छ।
ए सिङ्गलै है। अब यो भित्र लेयर लेयर हुन्छ है। Oh I see. This is feni, feni, feni होइन, फेनी।
चिनी अब यसमा माथि उयो लास्टमा चाहिँ
चिनी जान्छ।
यसमा चाहिँ चिनी पाउडर, अरू चाहिँ
चिनीको उयो क्या पाउडर, चिनी पाउडर। अन्त त्यसमा चाहिँ ऊ यहाँ राखेको छ त हामी कहाँ भन्नु त, चिनीको पाउडर गरेर उसले अब कार्टुन कार्टुन बनाएर कार्टुनमा कतिवटा छ लेखेर अब बेलुका चाहिँ डेलिभरी।
पाउडर, चिनी पाउडर है, चिनी पाउडर। साथी हो, अब म चाहिँ एकछिन जानु पऱ्यो हस्पिटल है। हाम्रो युट्युबर बहिनी कफेरको दिलमाया तामाङ है, उहाँको चाहिँ उहाँले चाहिँ नानी नातिनी बिमार भएर ल्याएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ गएर हेर्ने है। र अब कालिम्पोङमा भएकोले गर्दाखेरि चाहिँ अब यहीँ छ भन्दाखेरि चाहिँ किन गएर नहेर्ने होइन, एउटा मानवता नै हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ गएर भेट्दैछु है कफेरबाट होइन। हाम्रो दिलमाया बिरु, म चाहिँ बिरु भन्छु सबलाई होइन। उहाँको चाहिँ भदैनी नातिनी, भदैनीको छोरी नातिनी चाहिँ बिमार भएर ल्याएको थियो शर्मा नर्सिङ होममा। र अघि भर्खरै मात्रै थाहा पाएर म पनि हेर्नु आइरहेको छु है। र हाम्रो बिमारी नानी यहीँ छ र छिट्टै जाति होस् है, ईश्वरसँग प्रार्थना गर्छु। अनि हाम्रो युट्युबर दिलमाया बहिनी पनि यहीँ हुनुहुन्छ। हाम्रो बिमारी नानी चाहिँ यहाँ हो, हाम्रो युट्युबर दिलमाया चाहिँ यहाँ छ।
एकदम खुसी लाग्यो। जो जो शोभाशिष चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ म चाहिँ अब एकदम कस्तो नर्भस जस्तो पनि भइरहेको छ,
नर्भस पनि भएको, नर्भस किन हुन्छ?
अचम्म लागिरहेको छ एकदम, एकमा खुसी पनि लागिरहेको छ होइन।
अनि तिमी ठिक भयो अलिक? अब छिट्टै जाति हुनु ल।
हाम्रो जोजोले चाहिँ आज चाहिँ यो त शोभाशिषले चाहिँ आज चाहिँ नि मलाई
कहिले छुट्टी दिने हुन्छ?
भोलि हजुर हजुर एकदम
ए भोलि? ए आज आएको राम्रो भएछ है। ल र साथी म चाहिँ आइसकेँ हस्पिटलबाट है। हाम्रो युट्युबर कफेरको दिलमाया तामाङ को मतलब फुपू, ए सरी भदैनी नातिनी रहेछ है। भदैनीको छोरी ज्वरो डाइरिया भमिटहरू भएको रहेछ। अन्त एडमिट है, भोलि चाहिँ छुट्टी नै हुँदैछ। ठिक्कै आज म गएँ भेटेँ है, उहाँ पनि खुसी भयो, मलाई पनि खुसी लाग्यो। अनि म पुग्नु अलिक अघि चाहिँ हाम्रो कालिम्पोङकै युट्युबरै हो शोभा भुजेल, उहाँ पनि पुग्नु भएको थियो रहेछ है। र यसरी नै हामी एउटा चिनाजाना भइसकेपछि एकअर्कालाई परेको बेलामा यसरी जानु पायो भने एकदमै राम्रो पनि हुन्छ है। मलाई पनि एकदम खुसी लाग्यो भन्दै मेरो आजको भ्लग पनि म यहाँ एन्ड गर्छु है। भोलि फेरि म अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बिके हाम्रो कालिम्पोङलाई बिदा दिनुहोस्। Bye bye.